रिस नगर्नुहोस् मलाई, यो मन दुख्छ, बरु मायाले भनिदिनुहोस् तिम्रो जरुरी छैन भनेर।
मैले जिन्दगी भैँसीको दुध खाएको छैन, तिमी चाहिँ किन भाउ खान्छौ? आऊ।
म
त्यो पूजाहरूमा कसैले पानी छर्किरहेको हुन्छ नि पछाडि छु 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 यसो गरेर सबै।
त्यही हामीले पनि भन्ने चिज यही नै।
साला मन्दिर बनाउन पाएको छैन, भिखारीको लाइन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्गखबर हेर्दै हुनुहुन्छ र साथमा छु म प्रकाश र अहिले मेरो साथ हुनुहुन्छ यही साउन 11 गतेबाट अल ओभर रिलिज हुन लागेको चलचित्र चिमुसिचीका मुख्य पात्रहरू हुनुहुन्छ सुनिलजी, अलिसाजी र सुशान्तजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तिनैजनालाई।
Thank you.
धेरै धेरै धन्यवाद, धन्यवाद।
Thank you.
हजुर, मुभी लाग्दैछ यही फ्राइडेबाट, कतिको एक्साइटमेन्ट कतिको छ प्लस नर्भसनेस कतिको छ?
त्यो हुन्छ नि एसएलसी दिइसके पछाडिको त्यो रिजल्ट आउने दिन लगभग लगभग त्यो 24 घन्टा मान्छे निदाउनु पनि सक्दैन अरे। हामी तिनैजनामा अहिले त्यही बेचैनी देखिराख्नु भएको होला तपाईँले पनि। अब 4 दिन बाँकी छ रिलिज हुनलाई। कुनै चलचित्र चलिरहेको छन् रे भन्ने हल्ला आउँछ, कुनै चलचित्र साफ भयो अरे भन्ने सुनिन्छ। एकदम त्यो हुन्छ नि एक किसिमको यस्तो डर कि त्यो आशा पनि छ होइन, डर पनि छ क्या। त्यो कुरा चाहिँ हामीमा अहिले बेचैन भइरहेको छ। तैपनि हाम्रो आशा एकदमै धेरैमा किन छ भने हामी जसरी देश दौडा घुमिराखेको छौँ, जसरी हामीलाई पब्लिकहरूले दर्शकहरूले सपोर्ट गरिराख्नु भएको छ, त्यो कुराले चाहिँ हामीमा एक किसिमको एउटा कन्फिडेन्स चाहिँ के छ भने त्यो सपोर्ट गर्ने दर्शकहरू मात्रै पनि हलमा पुगिदिनु भयो भने हामीलाई सान्त्वना चाहिँ मिल्छ। त्यो कारणले गर्दाखेरि कन्फिडेन्स पनि छ जे होस्।
भनेपछि निन्द्रा हराइरहेछ अहिले शुक्रबार बेचैनी बढिरहेछ।
अच्छा,
हजुर,
अलिसाजीको फर्स्ट मुभी, अलिसा सुनिलजीको फर्स्ट मुभी, दुईजनाको फर्स्ट मुभी कस्तो रह्यो एक्सपिरियन्स ओभरअल?
एक्सपिरियन्स अब मुभी भनेको मैले सधैँ हुन्छ नि चाहेकै चिज हो कि म मुभी गर्छु कुनै दिन भनेर सोचेको चिज हो र त्यसको लागि प्रिपरेसन म गरि नै रहेको थिएँ, के के चाहिन्छ एउटा एक्ट्रेस बन्नको लागि भनेर म त्यसमा काम गरिरहेको थिएँ। त्यही टाइममा चाहिँ मैले यो मुभी पाएको हो। सो एक्साइटमेन्ट थियो, डर थियो, यो स्टोरीलाई म क्यारी गर्न सक्छु कि सक्दिनँ भनेर। सो सबै कुरा त्यो हुन्छ नि मिक्स्ड फिलिङ भएको भएर चाहिँ अब राम्रो आफ्नो 100% दिने मैले ट्राई गरेको थिएँ र दिएको छु। अब बाँकीको कुरा त अब हाम्रो अडियन्सले नै भन्नुहुन्छ।
सुनिलजी।
अब एक्साइट जति पनि उहाँहरूले भन्नुभयो लाइक सेम नै हो। अब पहिलो मुभी हो, पहिलो डेब्यू एक्टर हो म। अब यसबाट चाहिँ एक्टरमा चाहिँ गनिन्छु। अस्ति अस्तिसम्म चाहिँ अब म्युजिक भिडियोमा एउटा मोडल मात्र भन्नुभएको थियो। अहिले हाम्रो नेपालको सबै ठाउँहरूमा प्रमोसन गरेदेखि हामीलाई चाहिँ सबैले राम्रो दर्जा दिनुभयो, सबैले मन पराइदिनु भयो र अब 4 दिन मात्र बाँकी छ। सबै एक्साइटेड छौँ र नर्भस पनि त्यति नै छौँ जति एक्साइटेड छौँ। डर भनेको कस्तो हुन्छ नि, कसैले भरोसा गरेर एउटा फिल्म हामी माथि भरोसा गरेर यत्रो डेब्यू गराएको छ भनेपछि त्यो मुभीको लागि हामीले केही गरिदिनु पर्छ भन्ने चाहिँ मेरो सोच हो। र हामीले यति मेहनत गरिदिएको छौँ कि हामीले घाममा पनि नाचेको छौँ, हामी पानीमा भिजेर पनि नाचेको छौँ। हिजो छाडी अस्तिसम्म हामी बिजी मलमै पानीमै भिजेर नाचेको, दर्शकहरू पनि पानीमा भिज्नु भएको थियो। र एउटा आश चाहिँ के हो भने अब नयाँ अनुहार हो, अब दर्शकबिनहरू हाम्रो लागि सबै कुरा हो। त दर्शकबिनहरूले चाहिँ एकचोटि चाहिँ नयाँ अनुहारको नयाँ काम हेर्दा चाहिँ हेर्नु चाहिँ पर्छ भन्ने चाहिँ मेरो चाहिँ।
हजुर, चिमुसिची कस्तो खालको मुभी हो?
यो अब एक्चुली भन्ने हो भने मैले बुझेअनुसार त मैले स्क्रिप्ट पढेअनुसार यो मुभी एकदम सस्पेन्स छ। यसमा एक एकछिनमा ट्विस्टहरू हुन्छ, कसको रोल के हो, कसको रोल के हो। यो जति मुभी 10-15 मिनट 20 मिनट बढ्दै जान्छ त्यो अनुसारले मान्छेहरूको क्यारेक्टर अगाडि आउँदै जान्छ। त्यो कारणले गर्दा चाहिँ हामीले मुभीको गीतहरू पनि एकदम राम्रो राम्रो थियो। त्यो कारणले गर्दा म्युजिकल थ्रिलरमा नाम राखिदिनु भएको छ डाइरेक्टर साहबले, किनभने सबै म्युजिकल्ली हेर्ने हो भने चाहिँ एकदम राम्रो राम्रो गीतहरू छ। त्यस्तो होइन कि एउटा फिल्ममा एउटै गीत राम्रो हुन्छ, तपाईँलाई पनि थाहा छ। म्याक्सिमम् मुभीहरू जति पनि हिट छ अहिले नेपालमा युट्युबमा ट्रेनिङमा आएका त्यो सबै भिडियोहरू, त्यो मुभीको अरू गीतलाई कसैले पनि याद गर्दैन, किनभने त्यो मुभीको त्यही गीत ट्रेनिङमा आएको हुन्छ, त्यही गीत हिट भएको हुन्छ। तर हाम्रो मुभीको चाहिँ कति 5वटा गीत छ हाम्रो, 5वटा गीतै चाहिँ छ्या भन्ने लायकको कुनै पनि छैन। सो राम्रो लाग्छ मलाई।
हजुर, देश दौडा प्रमोसन पनि गर्नुभयो केही समय अगाडि, हिजो अस्तिसम्म काठमाडौँमा पनि प्रमोसन चलिरहेको छ, कस्तो भयो? दर्शकहरूको फिडब्याक कस्तो पाइराख्नु भएको छ?
अब हामीलाई काठमाडौँबाट मोफसलमा जाँदाखेरि चाहिँ एक किसिमको डर थियो, हाम्रो चलचित्रको ट्रेलर प्रभावकारी भएको छ कि छैन, हाम्रो गीत सङ्गीत मोफसलको दर्शक सामु पुगेको छ कि छैन, त्यो एक किसिमको हामीलाई डर चाहिँ थियो। हाम्रो फर्स्ट डे बिर्ता मोडबाट हाम्रो यात्रा सुरु भयो।
फर्स्ट डेदेखि नै हामीले एक किसिमको दर्शकहरूमा यस्तो हाइप पायौँ कि उहाँहरूले गीत सङ्गीत पनि सबै सुनिसक्नु भएको रहेछ। ट्रेलर उहाँहरू सबैभन्दा बढी प्रभावित ट्रेलरबाट हुनुभएको रहेछ। उहाँहरूले बारम्बार सोध्नुहुन्छ त्यो क्यारेक्टरको चाहिँ के क्यारेक्टर हो, त्यो कसरी हुन्छ, के गरेर हुन्छ। उहाँहरूको त्यो हामीप्रतिको त्यो झन् ऊ देखेर चाहिँ हामीमा त्यो जुन डर थियो त्यो हरायो। अब त्यस पछाडि जब हामी स्टेजमा चढ्थ्यौँ, हामी पर्फर्मेन्स गर्थ्यौँ, उहाँहरूको इन्डिङसम्म कन्टिन्यू ताली ताली ताली। जब हामी गाडी चढ्न लाग्थ्यौँ उहाँहरू आएर सेल्फी खिच्नुहुन्थ्यो, फोटो खिच्नुहुन्थ्यो। अनि उहाँहरूले भन्नुहुन्थ्यो हामी साउन 11 लाई कुरेर बसेका छौँ, यो चलचित्र हामीलाई एकदमै हेर्न मन छ, यो अहिलेसम्मको एकदमै सस्पेन्स ट्रेलर छ, त्यो कारणले गर्दाखेरि चलचित्र हेर्नलाई हामी आतुर छौँ। त्यो कुराले चाहिँ हामीमा एक किसिमको त्यो प्रभाव हुन्छ नि, भाइब्रेट चाहिँ पोजिटिभ भाइब्रेट भइराखेको छ। अहिले हाम्रो डर बढी भन्दाखेरि आशा बढी पलायो त्यहाँदेखि चाहिँ। त्यस पछाडि हामी देश दौडाको लगभग 20-25वटा स्टेसनमा हामीले पर्फर्मेन्स गऱ्यौँ। लगतै हामी आएर काठमाडौँमा पनि गऱ्यौँ। झन् काठमाडौँमा झन् त्यो बाहिरको न्युजहरू अपडेट भएको कारणले गर्दाखेरि होला झन् काठमाडौँमा अर्कै प्रभाव बनाइसकेको रहेछ क्या मुभीले। अनि जब काठमाडौँमा आएर हामीले जस्तो बिजी मलमा लगभग यति धेरै ठुलो पानी परेको थियो कि त्यो कल्पना पनि गर्न सकिँदैन। त्यस्तो पानीमा हामीले के सोच्यौँ, अब यहाँको प्रोग्राम क्यान्सल हुन्छ, तर दर्शकहरू नन स्टप छाता नओढेर भए पनि हामीलाई साथ दिनुभयो। त्यसको अर्थ के भने उहाँहरू हामीप्रति इन्ट्रेस्टेड हुनुहुन्छ, हाम्रो चलचित्रप्रति उहाँहरूको आशा छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई लाग्छ साउन 11 चिमुसी चिमय नै हुन्छ जस्तो लाग्छ।
हजुर, जस्तो अलिसाजीले चाहिँ रियालिटी सो पार्टिसिपेट गरिसक्नु भएको छ स्प्लिट भिल्ला होइन, रियालिटी सो र मुभीमा चाहिँ कतिको डिफ्रेन्सेस पाउनुभयो त?
रियालिटी सो भनेको रियालिटी सो भइहाल्यो, त्यो रियल हुन्छ होइन। अब मुभीमा भनेको चाहिँ अब एक्टिङ गर्ने हो, सो यो कुरा त डिफ्रेन्ट डिफ्रेन्ट नै भयो। त्यही हो, अब एक्टिङ गर्नु भनेको पनि मजाक होइन, यो कुरा बुझेँ। अनि गर्नलाई त्यो स्टोरीलाई बुझ्न जरुरी छ, आफूले जे गर्न लागेको हो, सो डिफ्रेन्ट हो रियालिटी र।
केही सुनाइदिनुहोस् न एक्सपिरियन्स स्प्लिट भिल्लाको।
धेरै टाइम पनि भइसक्यो अब स्प्लिट्स भिल्ला गएको। म 18 इयर्स हुँदाखेरि गएको, 17 हुँदैखेरिबाट म ट्राई गरिरहेको थिएँ, तर त्यहाँनिर चाहिँ 18 पुगेपछि मात्र दिन्थ्यो कि चान्स। सो गएँ, अब हुन्छ नि जान इन्ट्रेस्ट भएर गएँ, तर त्यहाँको केही पनि कुरा थाहा थिएन।
अडिसनमा जानु?
हजुर, अडिसनबाट गएको थिएँ, अनलाइन अडिसनबाट, र त्यहाँको केही पनि कुरा थाहा थिएन नि त, म त भित्र के हुन्छ। अब त्यहाँ पनि कस्तो हुँदो रहेछ भने रियालिटी त भनिन्छ, तर केही कुरा हुन्छ नि चुक्यो भने एकचोटि फेरि भन्दिनँ भनेर फेरि उनीहरूले हुन्छ नि त्यो गर्छ। सो त्यो चिजमा चाहिँ मलाई बानी पनि थिएन कि म अलिकति साई नेचरको पनि थिएँ। सो रियालिटी सोमा त्यही हो, अब एक्सपिरियन्स नयाँ भयो, विभिन्न किसिमको मान्छेहरू चिन्न पाएँ, त्यही नै हो।
सुनिलजी पनि रियालिटी सोमा गइसक्नु भएको छ, प्लस अहिले कोरियोग्राफीमा पनि हुन्छ। टाइम कतिको म्यानेज गर्नुभयो मुभीको लागि चाहिँ?
होइन, मुभीको लागि भनेर त मैले सायदै अरू कुनै पनि काम लिएको छैन। अहिले पनि हामीहरू प्रमोसनको लागि भनेर मैले त्यत्रो आफ्नो म्युजिक भिडियोहरू जति प्रोजेक्टहरू छ सबै ठप्पै गरेर राखेको छु। सो कस्तो हुन्छ भने अब यो चिज भनेको यो ठुलो चिज हो, यसलाई ठुलो स्तरले हेरिदिनुपर्छ। मैले पनि मजाक गरिदिनु भएन। कसैले कोही प्रोड्युसरले दिलदेखि पैसा हाल्या हुन्छ, उसले केही आश गरेर पैसा हाल्या हुन्छ। सो हामीले चाहिँ मुभीमा चाहिँ यति मिहिनेत गरिदिनु पऱ्यो कि भोलि रिलिज हुन्जेलसम्म हिरोले चाहिँ साथ दिएको थियो है। हाम्रो फिल्मको लिड हिरोले, नयाँ हिरो भए पनि ठुलो चाहिँ पल्टिएन, यहाँ जान्न त्यहाँ जान्न पनि भनेन, जहाँ लग्यो त्यहाँ गयो, जे खिलायो त्यही खायो, जहाँ सुतायो त्यही सुत्यो। यति चाहिँ मैले चाहिँ प्रोडक्सनहरूलाई चाहिँ ख्याल राखेको छु यो मुभीमा।
हजुर, डिआइडीको केही एक्सपिरियन्सहरू?
डिआइडीको एक्सपिरियन्स भन्दा पनि अब DID गर्दाखेरि जुन चोटपटकहरू, मेरो त एक्सिडेन्ट भएर मैले छोडेको हो DID होइन। र एक्सपिरियन्स अब त्यही त हो, यहाँ नेपालमा सानोमा हुँदा पनि नाच्थेँ, पछि दुबई गएर डान्स गरेँ, यहीँ काठमाडौँमा पनि अब क्यासिनोहरूमा डान्स गर्थेँ, त्यत्रो मुम्बईमा गएर त्यत्रो हिरोहरूको पछाडि गएर कोरसमा पनि नाचेँ होइन, र रियालिटी सोमा गएर पनि नाचेँ, एउटा हिन्दी फिल्म पनि खेलेँ।
कुन चाहिँ फिल्म खेल्नु?
हाम्रो ह्याप्पी न्यु इयर शाहरुख खानको, त्यहाँ पनि हामी एज अ कोरियन टिम भएर खेलेँ। धेरै एक्सपिरियन्सहरू त मैले ठाउँ ठाउँबाट बटुलेको छु र एकदम लिड एक्सपिरियन्स चाहिँ मलाई चिमुसिचीबाट चाहिँ पाएको।
हजुर, बलिउडमा पनि डेब्यू गरिसक्नु भएको रहेछ, अब फेरि बलिउडतिर जाने सोच छ कि?
होइन, बलिउडतिर भन्दा पनि कस्तो भने जुन रोल मैले ह्याप्पी न्यु इयरमा पाएको थिएँ त्यो भनेको त एउटा ठुलो स्टारको रोल होइन, त्यो भनेको त मलाई सुहायो त्यो क्यारेक्टरमा, सानो क्यारेक्टरमा, सो सानो क्यारेक्टर मैले गरेँ हो। तर यहाँ चाहिँ चिमुसिचीमा चाहिँ अब एउटा लिड एक्टरमा सुहाएको देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ मलाई चाहिँ।
हजुर, अहिले टेलरले पनि निकै चर्चा पाइरहेछ। टेलरको नभई मुभीभित्र कुनै डायलग छ दुईजना बिचको?
छैन होला।
डायलगै छैन दुईजना?
होइन, दुईजनाको चाहिँ छैन। छोडिदेऊ
उसको कसको, हामी दुईजनाको।
तपाईँहरू दुईजना,
हामी दुईजनाको छैन होला डाइलग,
तपाईँहरू दुईजनाको छ?
छैन, उहाँको पनि छैन।
सिङ्गल सिङ्गल डायलग, ल सिङ्गल सिङ्गल डायलग।
ट्रेलरमा नभएको एउटा डायलग बोल्छु जुन मलाई लास्ट आवरमा आएर एकदम मन परेको डायलग। त्यो चाहिँ एकजना मेरो साथी हुन्छ, उसलाई मैले भनेको, साला मन्दिर बनाउन पाएको छैन भिखारीको लाइन। त्यो चाहिँ एउटा अलिकति मैले त्यसलाई डज हान्ने टाइपको होइन, ऊ चाहिँ अब मसँग अलिकति पैसा मागिराख्ने खालको क्यारेक्टर हुन्छ। अनि उसलाई चाहिँ मैले भन्छु कि अनि एउटा सिक्वेन्समा मन्दिर बनाउनु पाएको छैन भिखारीहरूको लाइन, त्यो एउटा किसिमको डायलग छ। त्यति नै अहिले चाहिँ तत्काल याद चाहिँ त्यति नै।
हजुर अलिसाजी।
मेरो चाहिँ ट्रेलरमा भएको नै डायलग भन्छु, अलिकति बिर्से पनि होला। रिस नगर्नुहोस् मलाई, यो मन दुख्छ, बरु मायाले भनिदिनुहोस् तिम्रो जरुरी छैन भनेर।
वाह वाह, एकदम ट्रेजेडी खालको छ, ट्रेजेडी, दुखित ट्रेजेडी होइन।
के खालको छ?
सुनिलजीको
मेरो डाइलेक्ट चाहिँ छैन होला।
त्यो गाईवाला क्या दुध दिने।
मैले जिन्दगी भैँसीको दुध खाएको छैन, के भन्छ,
तिमी चाहिँ किन भाउ?
मैले जिन्दगी भैँसीको दुध खाएको छैन, तिमी चाहिँ किन भाउ खान्छौ, आऊ भनेर चाहिँ मैले त्यसरी चाहिँ तानेको थिएँ।
हजुर, अब हामी प्रोग्रामको लास्टमा आइसकेको छौँ। लास्टमा दर्शकलाई के भन्न चाहनुहुन्छ एकैचोटि?
हामी सबैको अनुरोध त्यही हुन्छ कि श्रावण 11 गते मुभी हलमा लाग्दैछ। हामी सबैजनाले आफ्नो तर्फबाट एकदमै मेहनत गरेका छौँ होइन, सबैजनाले मेहनत गरेका छौँ।
छोइदिउँ न यसरी।
बस हामी सबैको तर्फबाट श्रावण 11 गते हलमा गइदिनुहोस्, चलचित्रलाई माया गरिदिनुहोस्, हामी कलाकारहरूलाई फेरि पनि रिपिट भएर राम्रो राम्रो चलचित्रमा काम गर्ने अवसर दिलाइदिनुहोस्, त्यही भन्न चाहन्छु।
यही म
त्यो पूजाहरूमा कसैले पानी छर्किरहेको हुन्छ नि पछाडि छुए यसो गरेर सबैले भन्ने त्यही हो।
त्यही हामीले पनि भन्ने चिज यही नै हो।
दर्शकहरू भनेको हाम्रो लागि अहिले चाहिँ हामी नयाँ कलाकारको लागि चाहिँ धेरै हामी चाहिँ आशावादी छौँ कि दर्शकले एकचोटि गएर चाहिँ हाम्रो नयाँ काम चाहिँ हेरिदिनुहुन्छ भनेर।
हस् हस्, thank you.
Thank you.
Thank you so much. Thank you.